कुरा गर्नुभयो तपाईँले, यो आज मात्रै होइन, तपाईँसँग हामीले संवाद सुरु गरेदेखि यताबाट तपाईँले बजारका विषयमा बोलिरहँदाखेरि भोल्युमलाई चाहिँ हेर्नुपर्छ, भोल्युमलाई चाहिँ निहाल्नुपर्छ भन्नुभयो। सँगै चाहिँ त्यो भोल्युम चाहिँ इन्ट्रीको हो कि एक्जिटको हो त्यो पनि चिन्नुपर्छ, निहाल्नुपर्छ त भन्नुभयो। अब अहिले यो जुन खालको भोल्युम आइरहेको छ, धेरै लगानीकर्ताहरू भोल्युमलाई देखेर पनि आत्तिएको र मात्तिएको अवस्था छ। यो बेलामा त भोल्युम अझ एक्जिटको हो कि इन्ट्रीको हो भन्ने त अझ गम्भीर रूपमा चिन्न र बुझ्न आवश्यक छ। अब आजको कार्यक्रममा अब यो प्रश्नको जवाफमा चाहिँ तपाईँले यो जुन भोल्युम देखिन्छ बजारमा, त्यो भोल्युम चाहिँ बाईको हो कि सेलको हो भनेर पनि अलिकति डिटेलमा सम्झाइदिनु पर्यो भने धेरै लगानीकर्ताको प्रश्न भएको हुनाले मैले यहाँ राखेँ।
हुन्छ, जस्तो जहिले पनि मैले बारम्बार के भन्ने गर्छु भन्दाखेरि तपाईँको मार्केटमा भोल्युम आइरहेको हुन्छ, कहिले बढिरहेको हुन्छ, कहिले घटिरहेको हुन्छ, हैन। अब त्यो मार्केटमा आएको भोल्युम बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो हामीले चिन्न सक्नुपर्छ। र त्यो चिन्न सक्यो भने चाहिँ बल्ल हामीले बाइङ गर्ने कि सेलिङ गर्ने डिसिजन लिनलाई चाहिँ हेल्पफुल हुन्छ भनेर भन्छु, हैन। त्यही भएर चाहिँ मैले जहिले पनि केलाई फोकस गरौँ भन्छु, भोल्युमलाई।
भोल्युमलाई।
सो अब बाइङ भोल्युम आयो कि सेलिङ भोल्युम आयो, यत्तिकै इजिली मैले योभन्दा अगाडि पनि भने यो रातो बन्यो त्यही भएर यो सेलिङ भोल्युम हो, यो दिन चाहिँ ग्रिन आयो, ग्रिन देखियो त्यही भएर यो बाइङ भोल्युम हो भनेर भन्न सकिँदैन। त्यसको लागि चाहिँ इन्डिभिजुअल कम्पनीहरूमा जुनमा चाहिँ ठुलो ठुलो ट्रेड भइरहेको हुन्छ, 50 लाखभन्दा माथिको, करोडभन्दा माथिको एउटै भोल्युम आइरहेको हुन्छ, ती चाहिँ बाइङ साइडमा आइरहेछ कि सेलिङ साइडमा भन्नाले सेलिङ साइडमा त्यसरी ठुल्ठुलो भोल्युम आइरहेछ भन्यो भने के अलिकति प्रफिट बुकिङ चलिरहेछ, अलिकति मात्र होइन, कसैको राम्रै चलिरहेको हुनसक्छ, कसैको अलिकति चलिरहेको हुनसक्छ। अब मान्छे मान्छेमा भर पर्छ। कसैको अरबको पोर्टफोलियो छ भने 4-5 करोड बेच्यो भने त अलिकति भयो, कसैको करोडको पोर्टफोलियो छ 10 लाख जति बेच्यो भने के भयो, अलिकति भयो नि त, होइन। र किन्ने बेलामा पनि कसैको अरबको पोर्टफोलियो छ 2-4 करोड किन्यो भन्दैमा ठुलो भोल्युम भएन उसको लागि। सो अब भोल्युम चाहिँ बाइङमा आयो कि सेलिङमा आयो भनेर चिन्नको लागि हाम्रो सिस्टममा मैले पहिला पनि भनेको छु, यो हाम्रो सर्किट सेटअप जोनभित्र live bulk transaction market option छ है।
हजुर।
यहाँ गएर हेऱ्यो भने चाहिँ अब तपाईँले हेर्नुभयो भने अब यहाँ गएर चाहिँ तपाईँले बाइङ भोल्युम हो कि सेलिङ भोल्युम, यहाँ हामीले ग्रिन, रेड अनि ब्लू भनेको चाहिँ इनडिसिजन भनौँ न, बाइङको पनि मैले छुट्याउन सकिनँ, सेलको पनि छुट्याउन सकिनँ भनेर आउँछ। सो हामीले यसरी चाहिँ लाइभ टाइममा सपोज कुनै एउटा कम्पनी हिजोको सबैभन्दा ठुलो ट्रेन्डिङ कम्पनी कुन थियो भन्दाखेरि चाहिँ हामी लाइभ प्लेयर फेभरेटमा गएर हेरौँ। जस्तो एफएमडिबिएलमा अहिले यहाँ एफएमडिबिएल देखियो। सो एफएमडिबिएलमा लाइभ टाइममा कतिवटा बाइङ भोल्युम आयो, कतिवटा सेलिङ भोल्युम आयो, त्यो पनि 25 लाखभन्दा माथिको। पहिला हामीले 20 लाखको क्याप राखेको थियो, होइन। अब मार्केट बढेर हिजो बियर मार्केटमा 20 लाखको क्याप राखेको थियो, अब मार्केट बढेर 2800 पुगिसक्यो। हिजो 4-5 अर्बको क्याप हुँदाखेरि गरेको लजिक आज 20-22 अर्बको हुँदा हुँदैन नि त। त्यही भएर हामीले अहिले मिनिमम 25 लाखलाई चाहिँ अलिकति हेर्ने गरेको छ, होइन।
हजुर।
सो अब यहाँबाट अहिले मैले चाहिँ ल सपोज फर इक्जाम्पल अहिले एफएमडिबिएल भन्यो भने एफएमडिबिएलमा बाइङ भोल्युम आयो कि सेलिङ भोल्युम आयो हामीले यहाँबाट यसरी हेर्न सक्छौँ है। जस्तो एफएमडिबिएलमा के भएको रहेछ, खासै ठुलो भोल्युम आएको रहेछ, नर्मल नर्मल भोल्युम आएको रहेछ। यहाँबाट हेर्नुभयो भने नर्मलको फिल्टर लागेको छ, होइन, नर्मल नर्मल भोल्युम आएको छ। अनि के भएको छ, जस्तो स्ट्रङ भोल्युम आएको छ कि स्ट्रङ भोल्युम आएर हिँड्छ, भेरी स्ट्रङ आएको छ कि छैन, भेरी भेरी स्ट्रङ त्यो पनि आएको छैन भनेपछि सबै नर्मल भोल्युम आएर छ। भनिसकेपछि यो चाहिँ तपाईँको के भयो भन्दाखेरि बाइङ भोल्युम यति आएर छ, सेलिङ भोल्युम यति आएर छ। अब यसरी चाहिँ इन्डिभिजुअल कम्पनीको चाहिँ हामीले बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हेर्न सक्छौँ। जस्तो अझै मैले यसलाई अलिकति एक्सप्लेन गर्न खोजेँ, ल जस्तो सिएसडिसी नै भनौँ, होइन, यो लास्ट आवरमा सधैँ बाइङ देखिन्छ फेरि, किन भन्दा लास्ट आवरमा मार्केट तान्ने एउटा टेन्डेन्सी हाम्रो उसमा छ, होइन। सो अब सिएसडिसीको हामीले फुल एनालाइसिस गर्नु पर्यो डेभरिको भन्यो भने यसरी चाहिँ भोल्युम आएको छ, होइन। जस्तो यो सानसानो भोल्युम पनि छ, यो ठुलो भोल्युम पनि छ, होइन। अब यसमा चाहिँ तपाईँको स्ट्रङ भोल्युम आएको छ कि भेरी स्ट्रङ आएको छ कि भेरी भेरी स्ट्रङ कुनै पनि आएको छैन भनेपछि यो लाइफ टाइममा चाहिँ हामीले के गर्न सक्यो, यसरी बाइङ भोल्युम हो कि सेलिङ भोल्युम यहाँबाट आइडेन्टिफाई गर्न सक्यो। र यहाँबाट जुन अहिले आयो नि सिएसडिसी एफएमडिबिएलको जति पनि बाइङ भनेर छुट्यायो, सेलिङ भनेर छुट्यायो, त्यसको एग्रिगेटेड क्युमुलेटिभ बाइङलाई एउटा, सेलिङलाई एउटा गरेर फेरि एग्रिगेट गरेर चाहिँ कहाँ आउँछ, ठुल्ठुलो भोल्युम भन्यो भने लाइभ प्लेयर फेभरेटमा आउँछ, यो लाइफ टाइममा पनि आउँछ है।
हजुर।
र यसरी हेऱ्यो भने चाहिँ ओभरअलमा चाहिँ ल जस्तो एनएफएसमा हिजो 27,000 एक्स्ट्रा सेल भयो क्युमुलेटिभ मार्केट अप्सनमा भन्ने थाहा भयो हैन। अब यहाँबाट निफ्रामा यसरी सेल आएको छ भन्ने थाहा भयो हैन। यसरी लाइफ टाइममा अब यिनीहरूमा चाहिँ 1 लाख यति किता चाहिँ त्यो वान सर्टको हो है। फेरि वान सर्ट भनेको चाहिँ तपाईँले चाहिँ एकैचोटि 1 करोडको मार्केट अप्सनमा राखेर बाई गर्नुभयो अथवा सेल गर्नुभयो। धेरै मान्छेले प्राइस राख्दैन, प्राइस राखे पनि क्याप्चर हुन्छ। जब मल्टिपल ट्रान्जेक्सनमा आउँछ त्यो एक सर्टमा 1 करोड राख्नुभयो अथवा 50,000 किता राख्नुभयो, 20,000 किता राख्नुभयो, रेट राख्नुभयो, बाई गरिदिनु भयो अथवा सेल गरिदिनु भयो भने त्यो ठ्याक्कै क्याप्चर भएर यहाँ लाइफ टाइममै ट्याक्क आउँछ। अब यसरी चाहिँ हामीले चाहिँ भोल्युममा बाइङ भोल्युम आएको छ कि सेलिङ भोल्युम आएको छ, अब ओभरअल नेप्से नै यसको रिफ्लेक्सन हो। तपाईँले चाहिँ फोकस कहाँ गर्नु पर्यो, आफ्नो पर्टिकुलर कम्पनीमा है। अनि यसरी अब बाइङ साइडमा कुन कुन फेभरेट बाइङ भोल्युम आएको छ, कुन कुन सेलिङ साइडमा आएको छ, यो यसरी चाहिँ यहाँ थाहा पाउन सकिन्छ।
यसले पनि मार्केटमा एउटा डिसिजन लिन चाहिँ धेरै सहयोग पुर्याउँछ होइन?
एउटा होइन, तपाईँलाई लाइफ टाइममा अहिले जुन हेर्नुभयो भने 22 अर्बको कारोबार भनेको के हो भन्दाखेरि पर मिनेट 10 करोडको कारोबार हो। पर मिनेट 10 करोडको पैसाको चाहिँ त्यहाँ किनबेच भइरहेछ। अब पर मिनेट 10 करोडको पैसाको किनबेच भइरहेछ भन्यो भने तपाईँको दिमागले क्याच गर्न सक्ने कति हो त होइन? तपाईँले कतिवटा ट्रान्जेक्सन चाहिँ क्याच गर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा, कुनमा बाई हो कुनमा सेल हो तपाईँले हेर्नै सक्नुहुन्न।
हजुर।
र पर्टिकुलरली आफ्नो कम्पनी छ भने तपाईँले यतापट्टि साइडमा चाहिँ वाच गरेर बस्नुहुन्छ मार्केट डेप्थ, त्यहाँबाट पनि थाहा हुन्छ टेन्टेटिभली बेचिरहेछ कि बाई गरिरहेछ कि सेल गरिरहेछ। त्यसको रिफ्लेक्सन सपोज कसैले चाहिँ भ्याट्ट सेल गरिदियो 20,000 किता भनेपछि त्यो एकैछिनमा त्यो ट्रान्जेक्सन हुन्छ, ट्रान्जेक्सन हुने बित्तिकै एकछिन टाइम लिन्छ, विदिन अ 1-2 मिनटमा चाहिँ त्यो यसरी सेल भयो भनेर थाहा हुन्छ र हाम्रो सिस्टमले क्याप्चर गरेर दिइदिन्छ।
हजुर।
सो सबैभन्दा इम्पोर्टेन्ट, जस्तो अब मलाई चाहिँ डिसिजन लिनु पर्यो, ओभरअलमा डिसिजन लिनु पर्यो होइन, किन्ने कि बेच्ने भनेर भन्नु पर्यो भने यहाँबाट यसरी हेर्ने, बाइङ धेरै छ कि सेलिङ धेरै छ। र अर्को कुरो भनेको चाहिँ यो बल्क ट्रान्जेक्सन जोनमा गएर अब यही कुरा होइन, बल्क यो प्लेयर्स फेभरेट डेट वाइज अब 5 दिनदेखि चाहिँ के भइरहेछ, बाइङ भइरहेछ कि मार्केट अप्सनमा धेरै सेलिङ भइरहेछ, यहाँ गएर चाहिँ हेर्न सकिन्छ। यो 5 दिनदेखिको डेटा भयो, 5 दिनदेखिको, अब 4 दिनदेखिको, 3 दिनदेखिको, 2 दिनदेखिको, यहाँ अलिकति लोड लाग्छ टाइम हुनलाई। के भइरहेछ त यहाँबाट थाहा हुन्छ तपाईँलाई, बाइङ भइरहेछ कि सेलिङ भइरहेछ कि प्रफिट बुक भइरहेछ कि होइन, त्यो कुरा चाहिँ थाहा हुन्छ। सो यसरी चाहिँ हामीले डिसिजन गऱ्यो भने सजिलो हुन्छ।